आजको यो भिडियोमा चाहिँ म यो ग्राम स्टेनबाट जस्तो कोकाई ब्याक्टेरिया र ब्यासिलाई ब्याक्टेरिया कसरी छुट्याउने भन्नेमा भन्न गइरहेको छु हैन। जसमा चाहिँ म कोकाईतिरको चाहिँ जस्तो अब हामीले ग्राम स्टेन गर्दाखेरि ग्राम स्टेनको नि ग्राम पोजिटिभमा हामीले कोकाई र ब्यासिलाई हुन्छ नि, त्यसमा अब कोकाई भनेको यो स्फेरिकल भइहाल्यो, ब्यासिलाई भनेको रड सेपको भइहाल्यो हैन। अब त्यसमा पनि म मेनली आज चाहिँ कोकाईतिरकोलाई चाहिँ हामीले अब ल्याबमा कसरी डिफ्रेन्सिएट गर्ने भन्नेमा भन्न गइरहेको छु है त। जस्तो अब कोकाईमा के हुन्छ, कोकाईलाई फर्स्टमा अब कोकाई त हाम्रो मेनली हुने भनेको त स्ट्रेप्टोकोकस र स्टेफाइलोकोकस हो नि त हो। अब स्टेफाइलोकोकस र स्ट्रेप्टोकोकस चाहिँ कसरी छुट्याउने भनेदेखि हामीले पहिलो टेस्ट गर्ने भनेको क्याटालेज टेस्ट भयो हैन। यदि क्याटालेज पोजिटिभ हुन्छ भने त्यो स्टेफाइलोकोकस भयो, यदि त्यो क्याटालेज नेगेटिभ हुन्छ भने त्यो स्ट्रेप्टोकोकस भयो। अब हामीले स्टेफाइलो र स्ट्रेप्टोकोकस त छुट्यायौँ हैन। त्यसमा पनि अब स्टेफाइलोकोकसमा पनि स्टेफाइलोकोकसको स्पेसिसहरू पनि छुट्याउनु पऱ्यो भने चाहिँ हामीले कुन टेस्ट गर्ने त, कोएगुलेज टेस्ट गर्ने। कोएगुलेज पोजिटिभ आयो भने त्यो स्टेफाइलोकोकस अरियस भयो, अनि कोएगुलेज नेगेटिभ आयो भने स्टेफाइलोकोकस भन्दा अरू अदर्स चाहिँ केमा पर्यो, कोएगुलेज नेगेटिभमा पर्यो। जस्तै स्टेफाइलोकोकस इपिडर्मिडिस, स्टेफाइलोकोकस स्याप्रोफाइटिकस भयो। अब यसमा पनि जस्तो हामीले यो स्टेफाइलोकोकस अरियस र यो इपिडर्मिडिसलाई पनि जस्तो कुनै एन्टिबायोटिकले छुटाउनु पऱ्यो भने हामीले नोभोबायोसिन सेन्सिटिभिटी टेस्ट गर्छौँ, जसमा चाहिँ हाम्रो स्टेफाइलोकोकस अरियस चाहिँ रेजिस्टेन्ट हुन्छ भने यो स्टेफाइलोकोकस इपिडर्मिडिस चाहिँ सेन्सिटिभ हुन्छ। अब यो त भयो हाम्रो स्टेफाइलोकोकसतिरको भन्नाले यो क्याटालेज पोजिटिभतिरको भयो हैन। जस्तो अब हामीलाई एक्जाममा सोध्न सक्ने जस्तो क्याटालेज टेस्टले कुनलाई छुट्याउँछ भन्यो भने हामीले के भन्नु पऱ्यो भने स्ट्याफाइलोकोकस र स्ट्रेप्टोकोकस छुट्याउँछ भने, अनि कोएगुलेजले चाहिँ कुनलाई छुट्याउँछ भन्यो भने स्ट्याफाइलोकोकसकै स्पेसिसहरूलाई हैन। यो भयो। अब म क्याटालेज नेगेटिभतिर जान्छु है त। क्याटालेज नेगेटिभमा हाम्रो के छ, स्ट्रेप्टोकोकस छ। अब स्ट्रेप्टोकोकस को स्पेसिसहरू चाहिँ हामीले कसरी छुट्याउँछ भनेदेखि यसमा चाहिँ मेनली गर्ने भनेको हाम्रो हेमोलाइसिस हैन, ब्लड अगारमा हेमोलाइसिसको बेसिसमा छुट्याउँछ। जस्तो अल्फा हेमोलाइसिस, बिटा हेमोलाइसिस र गामा हेमोलाइसिस छ। अब अल्फा हेमोलाइसिस भनेको के हुन्छ, यसमा पार्सियल हेमोलाइसिस मात्रै हुन्छ, बिटा भनेको कम्प्लिट हेमोलाइसिस हुन्छ, गामा भनेको नो हेमोलाइसिस हुन्छ। अब यो हाम्रो अल्फा हेमोलाइसिसमा पार्सियल हेमोलाइसिसमा कस्तो कस्तो आउँछ त, के अरे ग्रिन कलर आउँछ। अनि अल्फा हेमोलाइसिसमा पर्ने के के पर्यो भने त स्ट्रेप्टोकोकस निमोनी र स्ट्रेप्टोकोकस भिरिडेन्स। अझ स्पेसिफिक यो दुईटालाई पनि छुट्याउनु पऱ्यो भने हामीले अप्टोचिन सेन्सिटिभिटी टेस्ट गर्ने, जुनमा चाहिँ अप्टोचिन सेन्सिटिभ आयो भने त्यो स्ट्रेप्टोकोकस निमोनी हो, अनि अप्टोचिन चाहिँ रेजिस्टेन्स आयो भने स्ट्रेप्टोकोकस भिरिडेन्स हो। अनि अब जस्तो बिटा भनेको कम्प्लिट हेमोलाइसिस जुनमा चाहिँ क्लियर जोन फर्मेसन हुन्छ। अब यसमा चाहिँ के भयो त, यसमा पनि हाम्रो दुईटा स्ट्रेप्टोकोकस पायोजेन र स्ट्रेप्टोकोकस एगाल्याक्टी। अब यसमा चाहिँ यसलाई छुट्याउनु चाहिँ केले हाम्रो एन्टी के भन्छ के अरे एन्टिबायोटिक चाहिँ के हो भने bacitracin sensitivity test. Bacitracin sensitive आयो भने स्ट्रेप्टोकोकस पायोजेन्स, अनि ब्यासिट्रेसिन रेजिस्टेन्स आयो भने स्ट्रेप्टोकोकस एगाल्याक्टी। अनि हाम्रो अर्को भनेको गामा हेमोलाइसिस, जुन चाहिँ हेमोलाइसिस चाहिँ हुँदैन, त्यसको इक्जाम्पल चाहिँ इन्टेरोकोकस। अब यो एन्टिबायोटिकहरूले चाहिँ कसरी छुट्याउँछ भन्यो भने जस्तो यो अप्टोचिन भयो होइन, जस्तो हामीले अब एउटा कल्चर प्लेटमा जस्तो यो अप्टोचिन राखेको छ, अप्टोचिन एन्टिबायोटिक राखेको छ। अब यसको वरिपरि जस्तो अब हामीले त कल्चर गर्दाखेरि त यो पुरै यहाँ पहिला अर्गानिजम राखेको हुन्छौँ होइन, अर्गानिजम राखेको हुन्छौँ, अनि त्यो माथि हामीले यो एन्टिबायोटिक राखेको हुन्छ। जस्तो मैले अहिले यसको लागि भन्दाखेरि अप्टोचिन राखेको छौँ। अब यसको वरिपरि यो के अरे यसले यो कल्चरमा भएको यो खायो भने यसले के भन्ने त, यो खायो भने यो सेन्सिटिभ भयो। जस्तो जुन स्ट्रेप्टोकोकस निमोनीले चाहिँ के गर्छ, सेन्सिटिभ भन्नुको मतलब यसको वरिपरि यो खाली ठाउँ बनाइदिन्छ, सेन्सिटिभ भयो। अब स्ट्रेप्टोकोकस भिरिडेन्सको केसमा चाहिँ के हुन्छ भने यस्तो खाली हुँदैन, यो पुरै यो कल्चरकै यो भने हाम्रो यो कल्चरकै पुरै हुन्छ होइन, जुन चाहिँ खाली ठाउँ हुँदैन, यो चाहिँ रेजिस्टेन्स भयो।
अब यसरी नै यो ब्यासिट्रेसिनको केसमा पनि त्यही। अब यो सेन्सिटिभ भएको ठाउँमा चाहिँ त्यसको वरिपरि जस्तो खाली जोन बन्छ भने रेजिस्टेन्सको केसमा चाहिँ बन्दैन। हो, यसरी चाहिँ हामीले जस्तो ग्राम पोजिटिभको कोकाइतिरको चाहिँ यसरी डिफ्रेन्सिएट गर्न सकिन्छ। हस्, thank you.